नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र श्रम संस्कृति पार्टी छु। आज इटहरीमा विशाल आमसभा भइरहेको छ। यो आमसभाको चाहिँ मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङले यसरी चाहिँ तपाईँको फुल गमलामा पानी लगाएर चाहिँ उद्घाटन गरिरहनु भएको छ। अत्यन्त ठुलो भिड चाहिँ यहाँ देखिरहनु भएको छ। म तपाईँलाई आज यो अर्को भिडियो लिएर उपस्थित भएको छु।
हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ र म प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई हाम्रो पालो मैले अघि पनि उद्घोष गरिसकेको थिएँ।
जुन उपस्थिति देखिरहनु भएको छ यहाँहरूले, अत्यन्त ठुलो उपस्थिति रहेको छ।
अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ र फेरि पनि जारी नै रहनेछ र हाम्रो यस कार्यक्रममा उपस्थित रहनुभएका धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूको उपस्थित रहेको छ।
इटहरीमा यति ठुलो उपस्थिति यहाँलाई मैले जानकारी गराइरहेको छु। मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको आज यसरी यति ठुलो विशाल उपस्थिति रहेको छ।
म उहाँलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म उहाँलाई यहाँ देखाइरहेको छु। ल,
आदरणीय श्री धनबहादुर राई,
निकै विशाल सभा भइरहेको छ दर्शक महानुभावहरू, यहाँ यति धेरैको उपस्थिति रहेको छ।
यसै गरी हामी प्रकृति, संस्कृति र प्रविधिमाथि विश्वास राख्ने, त्यसर्थ हामी सबैजनाले श्रम गर्न अति नै आवश्यकता छ। आजको नेपालको परिवेशलाई हेर्ने हो भने यसो भएको हुँदाखेरि हामी सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू हामी श्रममाथि विश्वास गर्छौँ। श्रमबाट हामी देश बनाउन सक्छौँ भन्ने एउटा हुटुटी बोकेर हामी यो श्रम संस्कृति पार्टीमा आबद्ध भएका छौँ। त्यसर्थ श्रममाथि सम्मान गर्दै, श्रमलाई सम्मान गर्दै हाम्रो पार्टीका आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले आफ्नै रचना र आफ्नै सङ्गीतमा यो
मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण हाम्रा अतिथि गन्तव्य राखिदिनु हुनको लागि हाम्रा केन्द्रीय सदस्य श्री किशोर कुमार राईज्यू के दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
पार्टीका केन्द्रीय सदस्य गायत्री आलेज्यू, यस सभाका सभा अध्यक्ष महोदय, आजको आकृष्ट हाम्रो माझ जो उपस्थित हुनुहुन्छ धरानको मेयर अनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू, प्रमुख अतिथि तपाईँ हामीले आज पाउन सक्यौँ र यहाँ सन्देश फैलाउनको लागि पत्रकार मित्रहरू, हामीलाई सुरक्षा दिन आउनुभएको सुरक्षाकर्मी साथीहरू र गौरवमय कार्यदक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित ठुलो ठुलो पदभारहरू सम्हाल्ने डाइसमा आसीन व्यक्तित्वहरू र यहाँ तल पनि मैले हेरिरहेको छु र कसैले कुर्सी पनि नपाएको अवस्था छ। सबैलाई नगरवासी सपरिवारहरू, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, नरनाताहरू, यहाँहरू सबैलाई श्रम संस्कृति पार्टीको तर्फबाट यो भेलामा जो जति पनि आउनुभयो यो भेलामा आज हामी हार्दिक स्वागत गर्दछौँ। आफ्नो कामलाई थाती राखेर आउनुभयो, यो दुःख गर्नुभएको छ जाडोमा, धेरै टाढो टाढोबाट बिहानै आउनुभएको छ र यहाँहरू सबैलाई म स्वागतको सुअवसर भएको हुँदा सबसे पहिला हजुरहरूलाई आजको यो बेलामा स्वागतम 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 भन्न चाहन्छु। त्यो सुनखरीको बारेमा कुरा गरौँ भने धेरै लामो छ। हाने खोला पारी हाने ढुङ्गा, जिउ गए जावत भारी जोगाइ ल्याऊ भनेको कुरा के हो? आज हाम्रो देश डुब्नु आँटेको छ, हाम्रो देश बर्बाद हुनु आँटेको छ र त हाम्रो देश नेपालको भारी जोगाउनको लागि सबै तत्पर हुनुपर्ने भएको छ। आदरणीय नरनाताहरू, हाम्रो पुर्खाहरूले के भन्नुभएको थियो भने यो देशमा अब त्यो राजनीति गर्दा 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 राजनीतिको किचर, त्यो राजनीति दलदल हेरेर होला हाम्रो पुर्खाहरूले के भनेको थियो भने हाम्रो देशमा एकपल्ट कुनै एक समय यस्तो नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास भएर आउँछ, त्यतिखेर हामी पात पतिङ्गार भएर सबैले पछ्याउनु पर्छ, सबैले पात पतिङ्गार भएर पछ्याउनु पर्छ। नत्र भने यो देश कतै न कतै अहिलेसम्म गुलाम नभएको देश गुलाम हुनु सक्ने स्थिति आएको छ। त्यो मलाई लाग्छ हर्क साम्पाङ नै हो कि त्यो हुरी बतास जस्तो मान्छे। हामी तपाईँले सबैले साथ दिनुपर्छ भनेर म यो उमेरमा पनि उहाँलाई सघाउनुलाई तत्पर भएँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हामी त उहाँले भन्नुभयो मलाई, तपाईँ जेनजी पनि मलाई चाहिएको छ, युवा पनि चाहिएको छ, युवती पनि चाहिएको छ, तपाईँ जस्तो उमेर अलिकति ढल्केको पनि मलाई दुई चारजना मान्छे चाहिएको छ भनेको हुँदा म पनि यहाँ प्रवेश भएको छु। होइन भने म स्वतन्त्र व्यक्ति हो। दुईपल्ट तपाईँहरूलाई थाहा छ, जीप गाडीमा प्रदेश सभा भोट माग्दै हिँडेको व्यक्ति हो। यो हाम्रो पुर्खाहरूले देश बचाएको कुरा गर्न चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, मित्रहरू, पत्रकार साथीहरू, तपाईँ हामीलाई थाहा छ हाम्रो छिमेकी भारत देश, भारत र पाकिस्तान एउटै थियो। अङ्ग्रेजले जतिखेर इस्ट इन्डिया कम्पनी व्यापारको लागि खोल्यो राजधानी, भारतको राजधानीमा बिस्तारै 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 के गर्यो, पुरा भारतवर्ष र के भन्छ पाकिस्तान दुईटैलाई कब्जा गर्यो। अनि 200 वर्ष राज्य गर्यो, 200 वर्ष जो भारत र पाकिस्तानलाई गुलाम बनायो 200 वर्ष। अनि त्यस पछाडि त्यसले त्यति पनि पुगेन, अनि नेपाललाई फेरि कब्जा गर्नलाई नेपालमा आक्रमण गरेको थियो, तपाईहरूलाई थाहा छ होला। अनि हाम्रो पुर्खाहरूले त्यतिखेर हतियार थिएन, भाला, तलवार, घुँडा, खुकुरी, घुइघेत्रो उइघेत्रो लिएर लडाइँ गर्दै गयो। आखिरी तपाईँहरूले मनन गर्नुहोस्, यहाँबाट टिस्टा खोलामा गएर घुँडा धुको थियो, अङ्ग्रेजलाई काटेको घुँडा खुकुरी हँसिया त्यहाँ गएर धुको टिस्टा खोला, त्यो दार्जिलिङमा पर्दछ। अनि हाम्रो पुर्खाले टिस्टा खोलासम्म अङ्ग्रेजलाई लगाएर यो बिचमा हाम्रो पुर्खाहरू कति मऱ्यो होला, कति मऱ्यो होला, त्यो मनन गरौँ। हाम्रो पुर्खाले फेरि हाम्रो देशलाई बचाएको थियो। अब हामी यत्रो बुद्धिजीवी भयौँ, हामीले देशलाई बचाउनु नसक्ने खालको स्थिति आउँदैछ, होसियार हुनुपर्छ। आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, आज म भन्न चाहन्छु, देश बनाउनुलाई कोही साह्रो छैन, मात्रै भोट लाउनु। तर भोट एक जग्गा लाउनु पर्यो, एक जग्गा। जतासुकै पार्टी, यो मेरो फलाना पार्टी, त्यो मेरो फलाना पार्टी, जतासुकै भोट लाउनुहुन्छ लगाउँछौँ। अनि माथि खिचातानी किचलो, अनि सदनमा पनि लडाइँ झगडा, कुर्सी हानाहान, किनभने मलाई मनै नमिलेकोसँग सहकार्य गरेर सरकार बनाउनु पर्छ नि, यत्रको देश विकास हुन्छ। हामीले भोट लाउनु जान्दैनौँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भोट लाउनु जान्नु पर्यो। अब सिधा जाने, यही माटोले केही गर्ला जस्तो छ, माटोमा हाल्ने, जितिन्छ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तिनवटा कदर मैले हेरेँ, यो उमेरमा राजनीतिहरू थुप्रो हेरेँ। उहाँको तिनवटा कदर के हेरेँ भने, एक त अडिट, अडान लिनु सक्ने, हुकुम दिनु सक्ने। अर्को उहाँकोमा के छ भने भिजन छ, भिजन, म देश बनाउँछु भनेर। अर्को उहाँको इमान्दारी। त्यो कारणले गर्दा सबै हामी लाग्नुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु। र अन्तमा म अब संयुक्त भूपूलाई बिलोङ गर्छु।
छैन फोटो नै, त्यस्तो पनि छैन मेरोमा।
यो हाम्रो भूपू भन्नाले हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको एउटा सङ्गठन छ, संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल। त्यसमा अङ्ग्रेजीमा भन्छ United Ex Army and Police Welfare Federation of Nepal.
ल
त्यो भनेको आफ्नो हक अधिकार खोज्ने संस्था हो, त्यो स्वतन्त्र संस्था हो। त्यो संस्थाको म केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसकारण म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूपू परिवारहरू सबै माटोमा ओहिरिनु पर्यो, देश बचाउनु छ भने माटोमा ओहिरिनु पर्यो। आज त्यो Indian army, British army, Nepal army, Nepal प्रहरीमा एउटा म मिसाल दिन्छु। नेपाल सेनाको कुरा गरौँ, तल सिपाहीदेखि लिएर मेजर, लेफ्टिनेन्ट कर्नल, कर्नल, त्यहाँदेखि brigadier, general, chief of the army स्टाफहरू यत्रो यत्रो टाउको लिनेहरू कहाँ छन्? अनि पुलिसलाई हेरौँ, पुलिसको सिपाहीदेखि लिएर त्यो असाई, सही उता डिआइजी, आइजी, आइजिबिपीहरू यत्रो यत्रो टाउको लिएर तपाईँहरू कहाँ हुनुहुन्छ? आज देश के हुनु आँटेको छ, तपाईँहरू किन मौन हुनुहुन्छ? यो श्रम संस्कृतिलाई आवाज दिनुहोस् भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। अनि यो सानो सानो जति पनि पार्टीहरू छ सबै श्रम संस्कृतिमा आउनुहोस्, तर कुनै भागभन्दा नमाग्नु, भोट माटोमा दिनुपर्छ। तपाईँको भूपू पार्टी होस् या जे पार्टी होस्, कुन कुन पार्टी, मङ्गोल सङ्गोल जो पनि आउनुहोस्, भाग भुरो भरै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग लड्दै जाँदा समानुपातिक प्रणाली अन्तर्गत एक दुई पायो भने पायो, पाएन भने देशको लागि सन्तोष गर्नुपर्दछ। र आदरणीय नरनाताहरू, अलिकति मेरो टाइम भयो, 10 मिनटको टाइम मैले लिएको थिएँ, सल्लाह गरेको थियौँ। र अब म एउटा कुरा भन्न चाहेँ, क्युआरटी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङजी भोट माग्नु जानु अझै सुदूरपश्चिम, पश्चिम नेपाल थुप्रै लामो छ। त्यतिखेर देशभरिको भूपू परिवारहरू यो पूर्वेली पल्टन छ, पश्चिमी पल्टन, इन्डियनको पनि हाम्रो देशको पनि भूपुर छ। भएन प्रान्तीय फौज, Assam rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Madhya Pradesh सबै छ। तपाईँहरूलाई गोली सकेपछि खाली हात लडाइँ कसरी गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सिक्नु भएको छ। क्युआरटीको काम नेपाल अधिराज्यभरिको भूपुहरूले जुन दिन जहाँ कार्यक्रम पर्छ त्यो गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, अब धेरै लामो भयो। हाम्रो सुन खानी, नुन खानी, फलाम खानीहरू मेरो आँखाले देखेको राखा बान्देल ऐसेल खोर्का त्यो खोटाङमा ठोसे खानी, रावा खानी, तिर्सा खानी र हर खानीमा चार ठाउँमा नर्मल मान्छेले फलाम निकाल्थ्यो। किन बन्द छ? ऐसेल गोर्खाप्रति र जुमुप्रति र वाकु वाप्छामा होइन भने होइन भन्नुहोस्, प्योर तामा निकालिन्थ्यो। अब हाम्रो देशमा भोटाको नुन खान्थ्यो, नाम्चेको यता भण्डार भएर भयो, त्यो पनि देखाउनु छ मैले। अनि मलाई लाग्छ हर्क साम्पाङजीले नै त्यो पनि निकाल्नु सक्छ होला। भएन रेलको बाटो त्यहाँ राखा बाङदेल ऐसेल खर्कातिर पनि पुऱ्याइदिनु भयो भने म त आधा त्यतै गएर बस्ने भविष्यमा। त्यो किनभने हावापानीको त्यो राम्रो वातावरण भएको कुरा छ। अनि म धेरै कुरा नगरेर अब हामीले नयाँ पार्टी हो, नयाँ पार्टीमा पैसा छैन तर जनता छ, साथ दिनुपर्छ भनेर आज म फेरि अन्यथा नलिनु होला, यो त यहाँ यो खालको पद पाएछ त्यहाँ बसिरहनुको लागि भन्नुहुन्छ होला, होइन। उहाँले मलाई खुसीले दिनुभएको, एक दिन खुसीले मलाई मैले राम्रो काम गर्नु सकेँ भने म अफालिन्छु, म खुसीको साथमा। तर यो श्रम संस्कृति पार्टीले सघाउनु पर्यो भनेर थालनी गरे आजबाट। र केन्द्रको लागि म आज 50,000 मेरो तर्फबाट 50,000 अहिले दिन्छु म। अनि मेरो एउटा साथी छ तेजबहादुर अधिकारी, ऊ अमिनी सोच र अमिनीको ताकपाजा कहाँ नाप्नु गएको छ, त्यो मेरो साथी तेजबहादुर अधिकारीले पनि मलाई यो मेरो तर्फबाट भनेको छ 25,000। त्यो 25,000 म फेरि केन्द्रको लागि दिन्छु। आज यो स्टेटको लागि चाहिँ मेरो तर्फबाट 5,000, जम्मा 55,000 म दिन्छु र तेजबहादुर अधिकारीले 25,000। यस्तै साथीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पानी पिउँदै डुल्नु पर्नेछ। यहाँ पार्टी छैन। कसै कसैले भन्दै थियो जित्दैन, हर्क साम्पाङले जित्दैन, किनभने पैसा छैन। उहाँ थाहा छ नि त कति खर्च त्यो। तर जनता छ, जनताले मात्रै भोट हाल्नु, पैसा चाहिँदैन, भोट हाल्नु, जितिन्छ, जित्नुहुन्छ भनेर म बिदा हुन चाहन्छु। जय श्रमदान, जय माटो, धन्यवाद। हजुरहरूलाई फेरि पनि भने स्वागतम स्वागतम, जो भेलामा आउनु आएको छ स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, thank you very much.
उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी,
माथि घुमायो।
वरपर छरिएर रहनुभएका यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका छन् यातायातका साधनहरू सञ्चालन गरिरहनुहुने चालकज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एकमुष्ट न्यानो न्यानो अभिवादन, माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। जाडो छ, त्यसले गर्दाखेरि अलि कराउनु पर्छ आज, हैन? अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई भेट्न पाउँदाखेरि। स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो कार्यक्रममा हामी सबैजना खुसी साथ सहभागी बन्नुपर्छ, सबैजना हाँसेको हुनुपर्छ है। अलिअलि रिसाउनु पनि पर्छ, रिस रिस पनि उठ्छ, तर धेरै जसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? हो, अलि फरक तरिकाले म बोल्ने गर्छु।
किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन, यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ होइन, यहाँ कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँहरूको कार्यकर्ता होइन, सिर्फ श्रमदाताको पार्टी हो यो। श्रमदाता को हो? श्रमदाता भनेको भन्दाखेरि श्रमदाता भनेको चाहिँ त्यो व्यक्ति जसले यो देशको लागि पसिना बगाउँछ। हामी रगत बगाउनुमा विश्वास गर्दैनौँ, झगडामा विश्वास गर्दैनौँ, कुटाकुट गरेर है एकले अर्कालाई चाहिँ छेकाछेक गरेर है कटाकट मारामार गरेर यो देशमा केही पनि भएन। त्यो बुझेर हामीले चाहिँ कोही कसैसँग पनि तपाईँको चाहिँ कटाकाट र कुटाकुट नगर्ने, सबै मिलेर काम गर्ने र काम गरेर पसिना बगाएर मात्रै देश बन्छ भन्ने सिद्धान्त बोकेर आएको कारणले गर्दाखेरि यहाँ कोही कसैको कार्यकर्ता छैन, सबै हामी श्रमदाता हो। र यहाँ नयाँ मान्छेहरू जो जति जोडेर आउनुभएको छ, म तपाईँहरूलाई पनि श्रम संस्कृतिमा हार्दिक, यो यतापट्टिको चाहिँ अलिक निभाइदिनुपर्छ, अलिक निभाइदिनु, अलिकति घटाइदिनु त मोनिटर चाहिँ अलिक धेरै करायो, मेरो कानै फाट्ला जस्तो भयो। उता चाहिँ कराउनु पर्ने, यता करायो, ठिकै हुन्छ होला उतिको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि श्रमदाता बन्ने हो, यसो गरिदिनु त एकचोटि। आम्मामामामामा, एकचोटि सोद्धा यस्तो आयो है। हो, हामी सबै मिलेर देशको लागि श्रम गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। देशको लागि श्रम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। पेटको लागि त हामी बाँचिरहेकै छौँ होइन, पेटको लागि त हामीले के गर्दैनौँ र, सबै गर्छौँ नि। सफारी चलाउने, ट्रक चलाउने, दोकान थाप्ने, खेती गर्ने, जागिर खाने, विदेश जाने, सबै कुरा हाम्रो पेटको लागि हामी गर्छौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि होइन हामीले गर्ने श्रमलाई श्रमदान भन्छौँ। देशको लागि जे कर्म गर्छौँ बिना स्वार्थ, त्यसलाई हामी श्रमदान भन्छौँ। र त्यो श्रमदान गर्ने श्रमदाताहरूको पार्टी हो श्रम संस्कृति। यहाँ नेता छैन, कार्यकर्ता पनि छैन। तपाईँले यहाँ तपाईँ माझ हाम्रो पार्टीको झन्डा देख्नुभयो कुनै? छैन। हामीले झन्डा किन नबनाएको भन्दाखेरि झन्डा बनाएर आफ्नो पार्टीको झन्डा बोक्नु थालेपछि चाहिँ हामीलाई चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्नो शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हर्क साम्पाङको लागि तपाईँहरूले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ अब, हुन्छ? ल, गीत गाउन लगाउने क्रममा सबैभन्दा राम्रो गीत चाहिँ मलाई झापाको बिर्तामोडमा गाएको जस्तो लागेको थियो, त्यस पछाडि सोलुखुम्बुमा। आज इटहरीले कस्तो गाउँदो रहेछ चेक गर्छु म। हुन्छ? सबैले हुन्छ भनिदिनु त यतातिर। हो, गीत गाउनुपर्छ। कहिले पनि गीत गाउनु भएको छैन भने आज चाहिँ गाउनै पर्छ। मास्क लगाइराख्नु भएको देख्दैछु मैले यतै दुईजना सरहरूले म्यामहरूले, त्यो मास्क यसो खोल्नु है, केही हुँदैन, धुलो होइन यो मेरो देशको माटो हो भन्ने म त टिका लगाएर हिँड्छु तल धुलो बिराम पनि पो हुँदिन हौ, त्यही भएर हो कि हो है। आफ्नो देशको माटोलाई फोहोर सम्झेपछि बिराम पनि धेरै भइन्छ कि हो। खै म चाहिँ बिराम भएको छुइनँ अहिलेसम्म, बा भरे चाहिँ फेरि हुने हो है। ल सबैले मास्क खोलेर गाउनलाई रेडी हो? यतातिर एक दुईजनाले मास्क खोलेको देख्दै छुइनँ मैले, कालो मास्क देख्दैछु त्यहाँ है। ल सबैले मैले जस्तो गाउँछु जे गाउँछु मलाई सुनेर त्यस्तै तरिकाले त्यही कुरा गाउनु ल। अहम भन्नु त अलिक सुरले गाउँछ कि हौ। पछाडितिर पनि गाउनु है, यसो यसो गर्नु त पछाडि। हो ल। मेरो देश, आहा, नम्बर 1 नै आउनु छ क्या हो। देशको लागि गीत गाउँ, देशको लागि गीत गाउँ, मेरो लागि होइन, मेरो लागि होइन, आफ्नो लागि पनि होइन, नलजाउनुहोस्। देशभन्दा लाज लाग्छ, देशभन्दा कहीँ कतै हामीलाई होइन हिचकिचाहट हुन्छ, डर लाग्छ, लाज लाग्छ, पछि सर्छौँ। त्यसले गर्दा हाम्रो देश अरूले लान आँटिसक्यो। देशको लागि एउटा गीत त गाउन सक्दैनौँ भने देशको लागि पसिना बगाउन सक्छौँ हामी? सक्दैनौँ। त्यसले गर्दाखेरि गीत गाउनुहोस्, जस्तै आओस् स्वर होइन, च्यातेको बोरा जस्तो गर्दा पनि हुन्छ, मेरो राम्रो कहाँ छ र, मनले गाउने हो है सबैजनाले। मेरो देश, मेरो देश, मलाई सुनेर गाउनु होला। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नै राखी आउँछु। सबैले गाउनु होला, सबैले गाउनु होला, फेरि गाउँ है। पसिना बगाउँछु, दस नै राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो म। साह्रो गाउनु, सबैले गाउनु, सबैले गाउनु। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। साँच्चै नै यो गीतले भने जस्तो, यो गीतले तपाईको मनको कुरा भनेको हुनुपर्छ। यो गीत मेरो मुखबाट आएको एउटा गीत, मैले एउटा चाहिँ नि कम्पोज गरेको गीत मात्रै नभएर यो गीत तपाईको मनले गाउनु खोजेको गीत हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि, स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि, त्यो भन्दा माथि केही पनि छैन, त्यो भन्दा माथि कोही पनि छैन। त्यहाँ छ मेरो देश, त्यहाँ छ मेरो देश भनेर तपाईँको मनले गाउनुपर्छ यो गीत। यो मुखले गाउने गीत होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनले भनेको हुनुपर्छ। स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि, त्योभन्दा माथि न कुनै ठाउँ छ, न कुनै तपाईँको व्यक्ति छ, न कुनै देश छ, त्यो तपाईँको सबैभन्दा माथि छ मेरो देश। पसिना बगाउँछु, दस नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी हुँ म, अभिमानी होइन, घमण्डी होइन, आत्मविश्वासले भरिएको व्यक्ति हुँ म, स्वाभिमानी मान्छे हुँ म, झुक्दै नझुक्ने सगरमाथाको शिर जस्तो शिर भएको एउटा स्वाभिमानी नेपाली हुँ म। सङ्कल्प हुँ म, हार होइन, सम्झौता होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। यो शब्द तपाईँको मनबाट आएको हुनुपर्छ, तपाईँको मनले गाएको हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि तपाईँको मनबाट त्यो गीत फुर्दैन भने, त्यो गीतको भाव झल्किँदैन तपाईँको मनमा भने हामी गरी खान सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो गीतबाट हाम्रो गन्थन सुरु गरेका छौँ। म धेरै कुरा राख्न चाहन्न, थुप्रै कुरा छन्।